अहिले दुईवटा वेबसाइट निकै चर्चामा छन्, एउटा सहकारी.मनी रवि लामिछानेका विषयमा हैन, अर्को चाहिँ मटन.वर्ल्ड यो गगन थापाका विषयमा। हेर्नु भएको छ?
हेर्दिनँ म त्यस्ता चिज।
चर्चा केही सुन्नु भएको छ?
होइन, चर्चा त सुनिन्छ।
जस्तो मटन.वर्ल्ड यो चाहिँ गगन थापा पक्षधरले नै बनाएको जस्तो अनुमान गर्न सकिन्छ, किनकि त्यहाँ गगन थापा जो पार्टी सभापति भनेर उल्लेख छ र सँगसँगै त्यहाँ यो जुन बाख्रा काण्डको वास्तविकता के भन्नेदेखि लिएर गगन थापाका पृष्ठभूमिदेखि लिएर सबै अहिले सकारात्मक रूपमा त्यहाँ दिएको छ। भनेको गगन थापालाई बाख्रा काण्ड बाख्रा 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 भनेर लखेट्दै गर्दा त्यसलाई नै सकारात्मक ढङ्गले नै त्यो भनौँ न त्यो एक्सेप्ट गरेर सकारात्मक है एक्सेप्ट गरेर त्यसैलाई नै एउटा चुनावी प्रचार बनाउनलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँलाई भन्नुहोस् त?
होइन, एउटा चिज त के बुझ्नुपर्छ भने पोलिटिकल संस्कार, राजनीतिक संस्कार चाहिँ कङ्ग्रेसका कार्यकर्तामा छ, जुन चिज अहिले नयाँ पार्टीमा छैन। उनीहरू वर्षौँदेखि स्टुडेन्ट लाइफदेखि नै राजनीति गर्दै आएको हुनाले फेरि उनीहरूलाई शिक्षित गर्ने आफ्ना पुराना नेता पनि थिए। एउटा नीति नियत सबै चिज उनीहरूको नमान्नु, त्यसबाट डिभिएट हुनु बेग्लै कुरा हो, तर त्यो त छ नि त है। त्यस्तै अब यिनीहरूले, मैले सुरुदेखि भनेको थिएँ, जुन अस्त्रले आज क्रेज क्रिएट गरेको छ बालेनहरूले, त्यही अस्त्रले नै यिनीहरूलाई सिद्ध्याउँछ। किनभने यिनीहरूको शक्ति नै त्यही हो क्या। त्यो सिद्धिएपछि के हुन्छ भने यिनीहरूको ग्रास रुट लेभलमा आफ्नो क्रेजलाई विश्वासमा चेन्ज गर्ने, परिणत गर्ने यिनीहरूसँग मेकानिजम छैन, सङ्गठन छैन। एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसको कुनै नेताले, राष्ट्रिय नेता भनौँ न, अब गगनकै कुरा लिउँ, उसले त देशभरि घुम्छ, त्यहाँ गएर भाषण गरिसकेपछि त्यहाँको उम्मेदवार, त्यहाँको वार्ड वार्डको कार्यकर्ताले उसको सन्देश हरेक भोटरलाई पुर्याउँछ। हरेक भोटरलाई बुथसम्म लाने उनीहरूसँग इन्फ्रास्ट्रक्चर छ, सङ्गठन छ, जुन चिज स्वतन्त्र पार्टीसँग छैन। यिनीहरू यो जुन वेभ छ त्यो वेभको बलले मात्रै गर्छ, वेभ त आउँछ जान्छ नि त, त्यसलाई त सम्हालेर राख्न सक्नु पऱ्यो नि।
यहाँको भनाइ चाहिँ जस्तो नेपाली काङ्ग्रेसले जसरी त्यसलाई सकारात्मक रूपमा लिन्छ भनौँ न, एक हिसाबले भन्यो भनेदेखि एउटा राजनीतिक संस्कार, तपाईँको शब्द होइन, नेपाली काङ्ग्रेसमा राजनीतिक संस्कार देखियो। गगन थापालाई त्यही जुन बाख्रा बाख्रा भनेर बाख्रा जो काण्ड भनेर जे आरोप लगाइयो होइन, त्यो माथि ल छानबिन गर्नुहोस् के के हो कसो हो भनेर गगन थापाले संसदमा पनि भनेको सुनियो र बाहिर पनि। र अहिले त मटन.वर्ल्ड भन्ने वेबसाइट नै जसरी त्यो सार्वजनिक भयो हो, यसलाई चाहिँ तपाईँ राजनीतिक संस्कारको रूपमा लिनुहुन्छ?
म राजनीतिक संस्कार होइन, उनीहरूले जे मान्छेलाई कस्तो हुन्छ भने दुईवटा जब पहलवान कुस्ती लड्छन् नि, सबैको आफ्नो पेट दाउ हुन्छ, सबैभन्दा बलियो दाउ, त्यही दाउ त्यो पहलवानलाई अर्को विपक्षीले लगायो भने त्यसैले हराइदिन्छ क्या, उही फलामले फलाम काट्छ भनेको जस्तो।
अनि
यिनीहरूलाई सोसियल मिडियाले यो क्रेज क्रिएट गरेको हो। त गगनहरूले सोसियल मिडिया नै युज गरेको छ, अरू चिजले काटिँदैन, त्यो कुरा सही हो नि त। आखिर जसले बालेनको स्ट्याटस हेर्छ, वेबसाइट हेर्छ, त्यसले गगनको पनि हेर्छ नि। बिस्तारी बिस्तारी कुरा छ्याङ्गै हुँदै जान्छ। तर यो चुनावमा रोहितजी, एजेन्डा करिब करिब सेट भइसक्यो, हामीले थाहा नपाएको मात्रै हो, सेट भइसक्यो
एजेन्डा सेट भयो। कस्तो एजेन्डा, कस्तो प्रकारको एजेन्डा भन्नुभयो तपाईँले?
एजेन्डा। पहिलो एजेन्डा एन्टी अमेरिकन र प्रो अमेरिकन एक, दोस्रो एजेन्डा सनातनी र एन्टी सनातनी, तेस्रो एजेन्डा भनेको त्यो चाहिँ अलिकता बौद्धिक स्तरका मान्छेहरूलाई काम लाग्ने हो, त्यो चाहिँ हो आर्थिक एजेन्डा है। अब यो सुरु दिनदेखि नै यो सरकार बन्नुदेखि नै यो व्यवस्था, यो संविधानलाई मानेर नै आएको सरकार छ नि त, यसैको रक्षाको लागि आएको छ। यसलाई सेट एउटा पार्टी, एउटा नेतालाई प्रोजेक्ट गर्नलाई र जिताउनको लागि आएको हो यो। हेर्नुहोस्, त्यसैले गृहमन्त्रीले राजीनामा नगरेर ऊ आफ्नो पोस्टैमा छ। अरू यसको डिटेलमा पछि आउँला, हो कि होइन? र अहिले जुन जुन एक्टिभिटिज भइराखेको छ, जस्तो 23 गते नै टिओबी टिबेटन ओरिजिनल ब्लडको जसले ज्याकेट लगायो, त्यसले सबैलाई थाहा थियो कि चाइनालाई त्यसले चिढाउँछ भनेर, हो कि होइन? त्यो त चाइनाले घोचेको हो नि। त्यसको तुरन्तै रियाक्सन बोर्डरमा आयो, उसले आर्मी पठायो। त्यसपछि 29 गतेको रिम्पोछेको स्वागत हेर्नुहोस्, त्यसले झन् एउटा आर्टिकलै निकाल्न लगायो। हेर्नुहोस्, अब अहिले जो एम्बेसेडर आएका छन् चाइनाको, तिनी नेपालमा बसेको, नेपाल बुझ्ने, नेपाली बोल्ने, नेपाली पढ्न सक्ने र यी नेताहरूलाई इनसाइड आउट चिनेको। इनसाइड आउट भनेको मतलब बाहिरी पर्तबाट होइन, भित्र के हो तिनीहरू त्यो चिनेको। हेर्नुहोस्, अब चाइनाले एक प्रकारले आफ्नो स्ट्यान्ड लिइसक्यो अघि। अब फेरि त्यसमा मुर्दामाथिको कात्रो हिजो अमेरिकन ब्यान्ड आयो, त्योभन्दा पहिले इन्डो पेसिफिकको कमान्डर आयो अघि। यसै बेला टेन्स भएको बेलामा किन आउनु पर्यो यो?
जस्तो यसलाई चाहिँ कसरी पनि हेरिएको छ र जस्तो सेनाका प्रवक्ताले पनि भने होइन, यो अहिलेदेखिको होइन, मान्छेहरूको ध्यान अहिलेको होला होइन, तर यो अहिलेदेखिको होइन, यो 8-10 वर्ष यता नै यो पारस्परिक यो प्रकारको उनीहरूकोमा नेपाली सेना जाने, आफ्नो प्रस्तुति दिने, जस्तो केही समय अगाडि भारतमा गएर नेपाली सेनाले त्यसै गरी प्रस्तुति दिएको थियो। यो चाहिँ एउटा पारस्परिक एक खालको यो सम्बन्ध त्यो विकासका लागि हुँदै आएको हो र यसमा चाहिँ यो भ्रममा नपर्न र भ्रम नछर्नका लागि भनेर नेपाली सेनाका प्रवक्ताले त्यो बताइसकेको स्थिति छ होइन। अनि कतिपय यति बेला कतिपयले के पनि भनिरहेछन् भन्नु होला भने यही सन्दर्भमा तपाईँले फरक सन्दर्भमा केही उल्लेख गर्न चाहिरहनु भएको थियो होला। जस्तो यो चाहिँ जस्तो विश्लेषकहरू पनि सतही रूपमा हिँड्दैछन् होइन, योभन्दा अगाडि के थियो कसो थियो या यसको परम्परा कस्तो के भन्नेतिर पनि जाँदैनन् र उनीहरू नै हुन् इन्फ्लुएन्सर, उनीहरूले मिडियामा बोलिदिन्छन् र आम मान्छेमा त त्यसको त्यो जानकारी लिन सक्ने त्यो आम मान्छेमा भनौँ सर्वसाधारणमा ग्रामीण क्षेत्रका कतिपय ठाउँमा त्यो चेतनाको त्यो स्तर पनि त्यो डेभलप भइसकेको छैन। यसरी विश्लेषकहरूले नै यो भ्रम छर्ने काम गरे भन्ने प्रकारको कतिपय चिन्ता पनि छ। मैले अलिक फरक सन्दर्भमा यो विषय यहाँलाई जोडेँ है, के भन्नुहुन्छ यो चाहिँ?
होइन, म त्यो पत्याउँदिनँ, किनभने म टेलिभिजन हेर्ने मान्छे हुँ। म अघि म न्युज एडिक्ट हुँ। मैले हिजोको चाहिँ त्यो आर्मी फङ्सन चाहिँ हेरिनँ अघि। मेरो छोरीले मलाई फोन गरी, मेरो ज्वाइँ नै आर्मीमा छन् नि है, मेरो छोरीले फोन गरेर बुवा हजुरले गरेको विश्लेषण सबै हावा खायो, यस्तो हावा खाने विश्लेषण किन गरेको भने के भयो भन्दा आज त अमेरिकन आर्मी त टुँडिखेलमा त नाच्यो त राष्ट्रपति र प्रधानमन्त्रीको सामने भनेर। मैले आफ्नो जिन्दगीमा फर्स्ट टाइम सुनेको अमेरिकन कुनै ग्रुप आयो भनेर।
अन्त मैले यही नै मान्छेहरूले भनिरहेको सन्दर्भ यहाँ जतिको व्यक्तित्वले त फर्स्ट टाइम मैले सुनेको भनेर भनिरहनु भएको छ होइन, तर यो विषय चाहिँ अलिक पहिलादेखिकै हो भनेर सेनाका प्रवक्ताले नै त्यो भन्नुभयो। पारस्परिक त्यो सम्बन्धको विषय उहाँले उल्लेख गर्नुभएको छ।
हेर्नुहोस् न, न्युजमा के हुन्छ भने
ठ्याक्कै ठ्याक्कै जस्तो एउटा के चाहिँ भयो हुन सक्ला भनेदेखि जस्तो यति बेला अमेरिकी सेना अमेरिकी सेना भनेर भन्दै गर्दा र ठ्याक्कै चुनावको मुखमा नै यो महाशिवरात्रि पनि परेको, चुनावको मुखमा नै सेना दिवस महाशिवरात्रिकै दिन हुने र ती सेना दिवसका दिन चाहिँ विभिन्न खालका प्रस्तुतिहरू रहँदाखेरि योभन्दा अगाडि त्यसरी मान्छेहरूले नोटिस नगरेको, तर चाहिँ त्यसरी नोटिस गरेर यसलाई हल्ला भ्रम फैलाइयो भन्ने प्रकारका कुराहरूबाट आइरहेछन्। सेना प्रवक्ताले चाहिँ जस्तो त्यहाँ अमेरिकी मात्रै होइन, त्यहाँ भारतीय सेना होइन, बेलायती सेना पनि रहेको भन्ने कुरा पनि सेनाका प्रवक्ताले नै भनेको स्थिति छ।
होइन होइन, मैले को हिजोको उसमा हुनै सक्दैन, हुनै सक्दैन।
हजुर, हो, जस्तो भनेको तपाईँ सेनाका प्रवक्ताको यो कुरालाई अस्वीकार गर्नुहुन्छ ताकि त्यहाँ भारतीय सेना र बेलायती सेना पनि थिए भन्ने कुरा कि?
किन हुन सक्दैन भने सुन्नुहोस् न, होइन होइन, त्यो भएको भए यो फ्रन्टलाइन न्युज हुन्थ्यो क्या। आज आर्मीको परेडमा भारतीय सेना, हाम्रो मित्र राष्ट्र भारत, अमेरिका, चाइनाको पनि टोलीले भाग लिएको थियो भनेर यो हेडलाइन न्युज हुन्छ। नेपालमा योभन्दा प्रोमिनेन्ट न्युज अर्को हुनै सक्दैन।
तर नेपालको हेडलाइन न्युजहरू त कस्तो हुँदैछ भन्ने कुरा हेर्नु न, जस्तो स्थापित मिडियाहरूकै कुरा गर्ने हो भनेदेखि तपाईँले हेर्नुभयो कि हेर्नु भएन, जस्तो चुनाव आउन अझै बाँकी छ, तर के आयो भनेदेखि चितवन क्षेत्र नम्बर 3 मा एउटा स्थापित मिडियाको कुरा गर्दैछु, स्थापित मिडिया मैले नाम लिइनँ ताकि मेन स्ट्रिमको भनिएको मिडिया, जसले लेख्यो कि चितवन 3 मा सोभिता गौतमले जित्छिन्, रेणु दोस्रो भन्ने हेडलाइन बन्यो।
भन्नुहोस् न।
अब मिडियाले तपाईँले गरेको जुन अपेक्षा हो नि त्यो अनुसार मेन स्ट्रिमका या अरू कुनै मिडिया अब त्यसरी बगिरहेछन् र यो पनि एउटा प्रश्न हो। यो प्रश्न हामी आफै जो मिडियाकर्मी जो छौँ हामी आफैले नै तपाईँहरूसँग प्रश्न उठाइरहेका छौँ कि तपाईँहरूको जो अपेक्षा अनुसारको पनि छैन नि, होइन भन्नु त?
होइन, ठिक हो, तपाईँले मलाई एउटा विश्लेषकको रूपमा तपाईँले मलाई प्रश्न गर्नुभयो, सही प्रश्न गर्नुभयो। यहाँको मिडिया चाहिँ अङ्ग्रेजीमा भन्छ you have to read between the lines क्या, त्यो लाइनको बिचमा त यसमा हामीले भित्री के लुकाउन खोज्दैछ मिडियाले त्यो बुझ्न सक्यो भने तपाईँले वस्तुस्थितिको मूल्याङ्कन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, पञ्चायत टाइममा सबैभन्दा मान्छेले खोजी खोजी, डेमोक्रेट्सहरूले खोजी खोजी पढ्ने साप्ताहिकमा एउटा विमर्श हो, एउटा पुनर्जागरण हो। हेर्नुहोस्, कम्युनिस्ट पेपर हामी पढ्दैनथ्यौँ अघि त। यसको आचार्य के आचार्य हो, धरानकै हो विमर्शको, होइन? अनि हाम्रो त्यो के खालि चिनेका मान्छेहरू थिए मेरा साथीहरू नै है, धरानकै भएपछि। अनि एक दिन एउटा न्युज आयो क्या, निजगढमा घर घरबाट झ्याल ढोका भत्काएर वन विभागले जनतालाई त्राइमाम पारेको छ र सबै लोग्ने मान्छे निजगढबाट घर छोडेर भागेका छन् भन्यो। म त्यतिखेर अम्लेगन्जमा बस्थेँ है, वीरगन्जबाट मलाई पेपर आउँथ्यो। त्यो पढ्ने बित्तिकै म त त्यहीँको मान्छे, फेरि म फरेस्ट समिल चलाएर बसेको मान्छे, हेर्नुहोस् अम्लेगन्जमा। त्यसपछि मैले आएर काठमाडौँमा यो के अरे त्यसका त्यो आचार्य दाईलाई मैले भने, यो के लेखेको फोकटिया कुरा, नचाहिने चिज लेख्ने, अनि हामीलाई नै तिमीहरूकोमा विश्वास भएन भने अनि हामीले कसरी चाहिँ अरूलाई भन्ने। त्यस कारणले म मिडियाको चाहिँ ऊ गर्दिनँ। तर के भएको छ भन्नुहुन्छ भनेदेखि आज जति तपाईँ चाइनालाई चिढाउनुहुन्छ हो कि त्यति नेपाललाई खतरा छ, जति तपाईँ भारतलाई चिढाउनुहुन्छ त्यति नै तपाईँलाई खतरा छ, र जति तपाईँ अमेरिकालाई अँगालो हाल्नुहुन्छ त्यसमा पनि खतरा छ। हेर्नुहोस्, दुई छिमेकीसँग तपाईँ मिलेर बस्नुहुन्न, सहकार्य गर्नुहुन्न, तपाईँलाई खतरा छ। तपाईँ अमेरिकालाई चाहिँ गला लगाएर चाहिँ अँगालो मारेर चाहिँ उसलाई चाहिँ ल्याउनुहुन्छ भने त्यो झन् ठुलो खतरा छ। अब हामी देश बचाउने कि नबचाउने, यो चिज मैले आर्मीको कुरा किन गरेको मैले पनि पत्याइनँ यो चिज है। तपाईँले भन्दा मेरा पनि छन् आर्मीमा जर्नलहरू, मैले कसैलाई फोन गरिनँ। यही आन्दोलनपछि आर्मीले एउटा प्रेस कन्फरेन्स गर्यो। त्यो प्रेस कन्फरेन्समा आर्मीले त्यो 23 गते र 24 गतेको घटनाको विस्तार गर्यो, हो कि होइन? त्यसमा कसको कुरा काटियो भनेदेखि प्रधान न्यायाधीशको हो कि होइन? जनताले किन आर्मीलाई पत्याएन भन्नुहुन्छ भने सबैको चाहिँ भिडियो छ, बाहिर आइसक्यो, भाइरल भइसक्यो। उसले के भनेको छ भनेदेखि आर्मीले त्यो प्रेस कन्फरेन्समा के अरे दमकल निक्लेको हो, अगाडि बढ्न दिएन आन्दोलनकारीले भनेर। त तिनै आन्दोलनकारीले नै भिडियो खिच्दै थिए नि त, उनीहरूले नै भाइरल गर्दै थिए नि आफ्नो प्रचारको लागि, हो कि होइन? त्यो भिडियो चाहिँ कता गयो हेर्नुहोस्। फेरि कसको कुरा काटेको छ? प्रधान न्यायाधीशको कुरा काटेको छ। तुरन्तै गएको भन्छ, एकै दिनमा निभाएको भन्छ आर्मीको प्रवक्ताले। प्रधान न्यायाधीश चाहिँ होइन, हामीले बोलाउँदाखेरि पनि 3 दिनपछि मैले फेरि ललितपुरको चाहिँ दमकल ल्याएँ भनेर। यही 5 महिनामा आर्मी माथिको विश्वास घटेको छ नि, तपाईँहरूलाई त्यो फिल भएको छ कि छैन? अहिले 1 महिना अगाडि आर्मीलाई अहिले परिचालन गरेको छ कि छैन? म अस्ति यहाँबाट सिनामङ्गल जाँदा, मैले यहाँबाट सिनामङ्गल जाँदा कोटेश्वरदेखि सिनामङ्गल पुगुन्जेलसम्म 3 ग्रुप आर्मी वार ड्रेसमा, वार फेटिक भन्छन् त्यसलाई, र लोडेड राइफल लिएर जुन परेड गरिराखेको थियो फुटपाथमा, जुन आम जनताको लागि हो, त्यसले हामीलाई त्यो 10 वर्षे माओवादी युद्धलाई याद दिलाएको छ नि त। के त्यस्तो स्थिति छ? के डर पैदा गर्न खोजेको हो? एउटा कुरा त्यो। दोस्रो कुरा, अहिलेको सुरक्षा सबै आर्मीलाई दिएको छ नि, हो कि होइन? अहिले केही भयो भने तपाईँ पुलिसलाई भन्न पाउनुहुन्न, सशस्त्रलाई भन्न पाउनुहुन्न, इभन गृह मन्त्रालयले तपाईँ भन्न पाउनुहुन्न, जस्तो किसिमको निर्णय भएको छ। अब त्यो ब्यालेट बक्स कसको जिम्मामा हुने भयो? आर्मीको जिम्मामा हुने भयो। अब जो जिते पनि, ओली पक्ष या पुरानो पक्ष भनौँ न, जित्यो भने पनि नयाँ पक्षले यो आन्दोलनकारी जतिजना छन्, हो कि होइन? यो एनजिओ ग्रुप हो नि, यो त सुरुदेखि नै यो एनजिओहरू पश्चिमाबाट मात्रै सञ्चालित छन्, हो कि होइन? त जो जिते पनि उसले धाँधलीको कुरा गर्छ, को माथि आउँछ? सुशीलामाथि आउँदैन, त्यो आर्मीमाथि आउँछ। अब ब्यालेट बक्स पनि आर्मीकै जिम्मामा हुने भयो। गिन्तीमा गन्तीमा गिन्ती गर्दाखेरि तपाईँलाई टाइम लगायो भने यही व्यवस्थाभित्र प्रचण्डलाई जिताएको, उसमा सिरामा जिताएको त तपाईँलाई थाहा छ नि त, होइन? अरूहरूलाई पनि जिताएको त तपाईँलाई थाहा छ नि त। त्यस्तो बेलामा आर्मीको हालत के हुन्छ? अब
भनेको यसले निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठाउँछ भन्ने कुरा।
ठुलो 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 भएको छ। अहिले त के भएको छ भने आर्मीले यसको स्पष्टीकरण दिनुपर्छ, प्रमाण दिनुपर्छ। अब भिडियो देखाउनु पर्यो। आर्मीले त एभ्री इयर, हरेक साल यहाँ विदेशी सेनाको चाहिँ टोली आएर परेड गर्छ या ब्यान्ड बजाउँछ भन्ने उनीहरूसँग फिल्म त हो, भिडियो त होला नि त, त्यो देखाउन सक्नु पर्यो नि। आजको जुग यो छ क्या, तपाईँ बिना प्रुफ केही गर्न सक्नुहुन्न। फेरि हेर्नुहोस्, त्यो इन्भाइटेड हो, किनभने ब्यान्ड अगर आर्मी नै राखेको छ अमेरिकन एम्बेसीमा भन्ने जुन अहिले बाहिर हल्ला छ, यो आइसकेपछि ब्यान्ड बाजा त ब्यान्ड बजाउने त राख्दैन होला नि, ब्यान्डको चाहिँ टोली त राख्दैन होला नि त। अहिले जुन हर्कुलस प्लेन आयो, सी कति भन्छन् कि क्यारे होइन, त्यो प्लेनमा 200 जना अट्छ भनेपछि के हो कुरा? अब मान्छेलाई शङ्का हो। तपाईँले शङ्का गर्न चाहिँ किन दिनुहुन्छ? मलाई यो चाहिँ आश्चर्य लागिराखेको छ। आज यो व्यवस्था, यो चुनावमा अधिकांश नेपालीहरूलाई डाउट छ।
यो शङ्कालाई दूर गरेर यो चुनावको औचित्य प्रमाणित गर्नुपर्ने यो सरकारको काम हो कि सरकारले चाहिँ यसमा झन् कन्फ्युजन गर्नुपर्ने हो? यस्ता यस्ता प्रश्न उठ्छन्। हेर्नुहोस्, अब मैले तपाईँलाई जुन तिनवटा एजेन्डा भने नि अघि, किन यो एजेन्डा सेट भइसक्यो भन्नुहुन्छ भने अहिले रविलाई सपोर्ट गर्ने विश्लेषकहरू उसको पुरानो क्लिप, ऊ टिभीमा काम गर्दाखेरिको पुरानो क्लिपमा उसले एमसिसीको विरोध गरेको रहेछ र यो चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ, चुनावको बेलामा यसलाई चाहिँ जनताले एप्रुभ नगरिकन यो गर्नु हुँदैन भनेर चाहिँ क्लिप अहिले बाहिर छ। हेर्नुहोस्,
मैले यहाँलाई रोकेर सोधेँ, जस्तो अघि मैले मिडियाकै भूमिकाका विषयमा यहाँलाई प्रश्न गरिरहेको थिएँ होइन, जस्तो मिडियाहरूको भूमिका, जस्तो तपाईँ विश्लेषकहरूका नजरमा अघि मैले चितवनको एउटा निर्वाचन क्षेत्रमा एउटा स्थापित मिडियाले, मैले नाम लिएन, जसरी प्रक्षेपण मात्रै होइन कि एक ढङ्गको जुन हेडलाइन जे राख्यो नि हो त्यसका विषयमा केन्द्रित रहेर सोधिरहेका थिएँ। जस्तो एकताका रवि लामिछाने जो रासोपा सभापति, उहाँले स्थापित मिडिया मेन स्ट्रिमका मिडियालाई 12 भाइ भनेर भन्नुभएको थियो होइन। अहिले चाहिँ जो भनिएका 12 भाइ के त्यति बेला भनिएका 12 भाइका न्युजहरू यसो हेर्ने हो भनेदेखि फेरि रवि लामिछानेका पक्षमा या रासोपाका पक्षमा र रासोपाका फलाना उम्मेदवारले चाहिँ जित्ने पक्का टाइपका आउन थाले कि हो। यसलाई हेर्दाखेरि चाहिँ त्यो लागेको दाग नुहाएर धोइ पखाली गर्नका लागि नाङ्गै त्यो पनि खुल्ला ठाउँमा नै नुहाउन थाले जस्तो यस्तो भयो भनेर भन्छन्। तपाईँलाई त्यो लाग्छ लाग्दैन या के हो?
होइन, मैले त मिडियाकै कुरा गर्दैछु, अहिले जुन रविकै कुरा गर्दैछु, तपाईँले रविकै पार्टीको कुरा गर्नुभयो, त्यहाँ सोभितालाई जित्दैछ भन्नु भनेको मतलब स्वतन्त्र पार्टी जित्दैछ भन्नु हो नि, त्यसको मतलब बालेन प्राइम मिनिस्टर हुन्छ भन्नु हो नि त, या रविको पार्टी चाहिँ अब सत्तामा आउँछ भन्नु हो नि त। त्यो प्रायोजित कुरा भन्दैछु, यहाँ कस्तो आउँदैछ त्यो भनेपछि मैले, किनभने यो मिडियाकै कारणले नै यहाँ एजेन्डा सेट भएको छ भन्दैछु नि त। त्यो भनेपछि अब हामीले के भन्छौँ भने त्यसो भए यो चुनावमा चाहिँ एमसिसी राख्ने कि फर्काउने, जस्तो बङ्गलादेशमा रेफरेन्डम भयो अस्तिको चुनावमा, के विषयमा रेफरेन्डम भयो भनेदेखि त्यहाँ चाहिँ 2 टर्म प्राइम मिनिस्टर 2 टर्मभन्दा बेसी राख्ने कि नराख्ने भन्नेमा जनमत सङ्ग्रह भएको छ। त्यसमा 70%ले चाहिँ के अरे 2 टर्मभन्दा बेसी नराख्नेमा 70%ले दियो। अब अहिलेको जुन तारिक रहमान छ, यो फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदैछ, यसले अर्को 5पल्ट अर्कोपल्ट बाहेक उठ्न नपाउने भयो, प्राइम मिनिस्टर नहुन पाउने भयो। यो किन गरेको युनो सरकारले भन्नुहुन्छ भने शेख हसिना त 3पल्ट भइसकिन्, उसलाई फेरि नआउन दिनको लागि अवामी लिगलाई ब्यान गर्नको लागि गरेको हो। अब यतै आउनुहोस् न त, अब त्यही मिडियालाई हामी के भन्दैछौँ भनेदेखि जुन 12 बुँदेलाई को तपाईँले कुरा गर्नुभयो नि, यो 12 बुँदे चाहिँ यस्तो हो कि यो के अरे गणतन्त्रै मैले ल्याएको भन्ने त 12 बुँदे नै हो नि।
मैले बुँदे भन्दा नि भाइको कुरा गरेँ,
ए 12 भाइको, सरी 12 भाइ, सरी होइन, गणतन्त्र पनि मैले नै ल्याएको भन्छ, अब यो परिवर्तन पनि मैले ल्याएको भन्नेमा त यिनीहरू लागिसक्यो होइन।
12 भाइ भनेर रवि लामिछानेलाई आरोप लाउनु भएको थियो नि।
हामीलाई झुक्याएको त तपाईँहरू मिडिया पर्सनले नै हो नि त, साँच्चै भन्नुहुन्छ भने।
म आज पहिलोपल्ट तपाईँलाई यसरी सोधिरहेको छु कि मिडियाको भूमिकाका विषयमा विश्लेषकहरूको दृष्टिमा चाहिँ यति बेला मिडिया, यहाँ प्रश्न विश्लेषकमाथि पनि छ, यहाँ प्रश्न मिडियामाथि पनि छ कि होइन।
छ,
विश्लेषकहरू पनि सतै विश्लेषणतिर गए, आफ्ना इन्ट्रेस्ट अनुसारका विश्लेषण गरिदिन थाले र मिडियाहरू पनि चुनावभन्दा अगाडि नै फलानु ठाउँमा यसले जित्ने पक्का भन्ने, त्यो पनि भर्खरका सिकारु हुन्छ नि जो मिडियाकर्मीहरूबाट होइन कि देशका स्थापित भनिएका वर्षौँ विभिन्न मेन स्ट्रिमका मिडियामा सम्पादक रहिसकेकाहरूबाट यो प्रकारको न्युजहरू आउँदाखेरि अब चुनावको मुखमा जिम्मेवार मिडिया पनि हुनुपर्ने, विश्लेषक पनि हुनुपर्ने, जसले यिनै मिडिया र विश्लेषकले त हो समाजमा एक खालको त्यो सूचना त्यो प्रवाह गर्ने या जो विश्लेषण गर्ने होइन, त्यो मत नै काम गर्ने भनेको यिनीहरूले नै हो।
राइट हो नि, हो
हो, तपाईँ हाम्रै माथि चाहिँ जो प्रश्न उठिरहेछ नि हो, यो विषयमा चाहिँ तपाईँ एकजना विश्लेषक, म एकजना मिडियाकर्मी, हामी सर्वसाधारणलाई के जवाब दिने भन्नुहोस् त?
सर्वसाधारणलाई के जवाब दिने हो भने सही कुरा राखिदिने हो। जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु, सबैको घोषणापत्र निक्लियो भनौँ न, आजदेखि निक्लिन्छ, करिब करिब बाहिर प्रिन्टमा आइसक्यो, न्युजमा आइसक्यो। त्यो घोषणापत्र मैले त कतिपल्ट भन्नु छ भने 38 सालदेखि घोषणापत्र मैले चुनाव लड्दाखेरि आफ्नै घोषणापत्र पनि लेखेको छु, अरूको पनि मैले पढेको छु। घोषणापत्रको 10% पनि पावरमा नगए पनि 10% त इम्प्लिमेन्ट गर्न सकिन्छ नि। गरेको भए आज देश यो हालत हुने थिएन। अब घोषणापत्र चाहिँ अब पढ्नुपर्ने भयो। किन पढ्नुपर्ने भयो भनेदेखि 24 गते किन भयो भन्ने कुरा त सरकारले लुकायो। गौरी बहादुर आयोगको प्रतिवेदन बाहिर आउन दिएन, सर्वोच्चमा भएको पुनर्स्थापनाको मुद्दालाई हेर्दै हेरेन अघि भनेपछि सरकारले फ्याक्स लुकाइराखेको छ। यस्तो अवस्थामा हामीहरूले चाहिँ बोल्दाखेरि के हेर्नु पर्यो भनेदेखि अब हामीले भन्नु पर्यो कि 24 गतेबाट चाहिँ नयाँले चाहिँ चेन्ज गर्छ, या अहिले नयाँ भनेको एउटा बालेन हो, एउटा गगन हो, चुनाव यिनीहरूकै बिचमा छ। हेर्नु, जसले जेसुकै भन्नुहोस् अघि त यिनीहरूले लेखेको चिज र हामी नयाँ छौँ भनेदेखि यिनीहरूको नीतिमा पनि नयाँपन आउनु पर्यो नि, पऱ्यो कि परेन रोहितजी? यो देशलाई 7 खरब रुपियाँ वर्षको ऋण नगरिकन यो व्यवस्था चल्दैन, यो त सबैलाई थाहा भइसक्यो नि। त्यो खर्च घटाउने के छ? तपाईँ 10% जिडिपी बढाउनुहोस्, 50-45 लाखलाई काम दिनुहोस्, 1 करोडलाई काम दिनुहोस्, त्यतापट्टि नजानुहोस्। तर यो ऋण नभइकन तपाईँ चल्नै सक्नुहुन्न भनेदेखि यो घटाउने चाहिँ के छ? जसले यो ऋण घटाएर चाहिँ देश चलाउँछु भन्छ अनि आफ्नो प्रोग्राम राख्छ, त्यसमा चाहिँ ध्यान दिनुहोस् भनेको। यो चिज छैन भने किन भन्नुहुन्छ भने तपाईँ ऋणको ब्याज तिर्नलाई ऋण लिनुहुन्छ 4.5 अरब, हो कि होइन? भनेको मतलब तपाईँसँग पैसा छैन कि घनघोर भ्रष्टाचार छ। तपाईँको राजस्वमा तपाईँको 40% पनि उठेको छैन, 1/3 पनि उठेको छैन। त्यस कारणले यहाँ व्यापार त घट्या त छैन, इम्पोर्ट बढेको बढै छ, राजस्व चाहिँ किन बढ्दैन? त्यो चिज नभइकन तपाईँले कसैलाई पत्याउनु हुँदैन। म चाहिँ यही चिज भन्दैछु। आज मैले एउटा इन्डिपेन्डेन्ट विश्लेषकको हैसियतले मलाई धेरैले भन्छन् मेरो विषयमा बोलिदिनु, यो बोलिदिनु, मेरो काम त्यो होइन। मेरो काम राजनीति बुझाइदिने हो, भू राजनीति बुझाइदिने हो, आजको परिस्थिति बुझाइदिने हो। जसले बुझ्छ त्यसले राजनीति गर्दैन, त्यसले आफ्नो प्रतिनिधि सही छान्छ। मेरो काम त्यति मात्रै हो। अघि अहिले अब हामीलाई डर भइसक्यो। अब अहिले हेर्नुहोस् त ट्रम्पको ताल के छ, एउटा राष्ट्रपतिलाई नै किडन्याप गरेर लग्यो। अहिले कि इराक इरानमा हो कि होइन, एउटा एयरक्राफ्ट क्यारियरले नपुगेर दुई दुईवटा पठाएको छ, दुई दुईवटा पठाएको छ। ती सबै प्लेन उडेर त्यसका मिसाइल र पनडुब्बीहरूबाट मिसाइल र फ्रिगेटबाट मिसाइल हान्ने हो भनेदेखि इरान ध्वस्त हुन्छ भने एउटा मान्छे एउटा बिल्डिङ बस्दैन। अनि यहाँ त्यो जुन हिजोको जुन कुरा तपाईँले उठाउनुभयो, अमेरिकन सैनिकको कुरा उठाउनुभयो, त्यो इन्टेन्सनली भएको छ। त्यसलाई नेपाल आर्मीले किन बोलाउनु पर्यो?
प्रश्न त यहाँ छ नि, त्यो नबोलाइकन आएको छ होइन, म आउँछु भनेको छ भनेदेखि उसले यो चुनावमा एउटा त्रास पैदा गर्दैछ अमेरिकाले। के त्रास पैदा गर्दैछ भनेदेखि तिमीहरूले हाम्रो पक्षलाई जिताएनौ भनेदेखि तिमीहरूको हालत के हुन्छ भन्ने कुरा त हामी युक्रेन हेरिरहेछौँ, गाजा हेरिराखेका छौँ, भेनेजुला हेरिराखेका छौँ। हाम्रोलाई त के छ र, ग्रे लिस्टबाट ब्ल्याक लिस्ट बनाइदिने बित्तिकै खत्तम छ नि त। त्यो त अमेरिकनकै हातमा छ नि त।
अघि तपाईँले अहिले यति बेलाको चुनाव भनेको गगन र बालेन होइन, गगन र बालेन नै हुन् जुन मेन देखिने भनेर यहाँले चाहिँ भन्नुभयो नि। योभन्दा अगाडि पनि तपाईँलाई सोधेँ, जस्तो गगन बालेन या केपी ओलीको प्रधानमन्त्री भन्ने विषयमा सोधेँ, त्योभन्दा अर्को कोही भनेर यहाँले भन्नुभएको थियो। तर मानौँ गगन र बालेनमा एकजना छान्नु पर्यो भने कसलाई छान्नुपर्छ तपाईँ? छान्नै पर्दाको अवस्थामा गगन या बालेन?
म गगन माइनस कङ्ग्रेस छान्छु।
गगन माइनस कङ्ग्रेस किन?
माइनस कङ्ग्रेस किन भन्नुहुन्छ भने ऊ एन्टी भारत हो, एन्टी चाइना हो। कङ्ग्रेसलाई त भारतसँग सफ्ट कर्नर राख्ने पार्टी मानिन्छ नि, किनभने हाम्रो डेमोक्रेटिक आधारले हो कि। अब अहिले यो चाइनालाई चिढाउने काममा एक शब्द बोलेको छ नेपाली कङ्ग्रेसले, विश्वप्रकाशले बोलेको छ, गगनले बोलेको छ। यो मूर्खता होइन। तपाईँ छेउमा सुतिराखेको अजिङ्गरलाई चाहिँ गएर घोच्नुहुन्छ भने त्यसले तपाईँलाई निल्छ नि। अहिलेको भू राजनीति अब दोस्ती र एक अर्कालाई भिडाउने राजनीति छैन, अब त कब्जा गर्ने राजनीति आइसक्यो। अहिले भर्खर बङ्गलादेशको चुनावमा त्यहाँ हेर्नुहोस्, पहिले यहाँको कङ्ग्रेस र एमाले जस्तो चुनाव हुन्थ्यो अघि, अहिले त्यहाँ के भयो भनेदेखि त्यहाँ हुँदाखेरि बिएनपी र अवामी लिग मात्रै दुईवटा पार्टी थियो, कि अवामी लिग आउँथ्यो कि बिएनपी आउँथ्यो। बिएनपीलाई थुनेर अवामी लिगले 15 वर्ष चलाइदियो, हो कि होइन? 13 वर्ष चलायो, 2 वर्ष बाँकी हुँदाखेरि उसलाई हटायो अघि। अब त्यहाँ कट्टरपन्थी जमाते इस्लाम र त्यहाँका जुन कट्टरपन्थी र आतङ्कवादीहरू हुन् र यो जेनजी केटाहरू मिलेर चाहिँ चुनाव लडेको हो उसको अगेन्स्टमा, बिएनपीकोमा। भारतलाई साथ दिन कर लाग्यो। हेर्नुहोस्, यो तारिक रहमानलाई बेलायतमा बसिराखेको थियो 17 वर्षदेखि, उसलाई त जन्मकैद छ नि त, मुद्दै छ, फैसलै छ नि त। त्यस्तोमा भारतले लिएर आएर अमेरिकनहरूलाई त्यहाँबाट विस्थापित गर्नको लागि र आतङ्कवादीहरूलाई पावरबाट बाहिर राख्नको लागि भारतकै पहलमा आएको हो। र यसपालिको चुनावमा एकछिन अवामी लिगले पनि भोट हालेको छ, हिन्दूहरूले पनि हालेको छ। जब अवामी लिग र बिएनपीको चुनाव हुँदाखेरि चाहिँ हिन्दूहरूले अवामी लिगलाई हाल्थ्यो। त राजनीति, भू राजनीति यसरी चेन्ज हुन्छ भनेको तपाईँले त्यसैले त भन्छ राजनीतिमा सधैँ कोही दुश्मन हुँदैन, सधैँ कोही दोस्त हुँदैन भनेको। त्यसकारण मैले के भन्दैछु भने अब गगनलाई क्लियर गर्नुपर्छ। एउटा यहाँ शान्ति र स्थिरता कसरी हुन्छ, भारत मोदीको चाहना त्यति मात्रै हो। हेर्नुहोस्, यहाँ तपाईँले समाजमा फाटो राखेर शान्ति हुँदैन। त्यसको मतलब हाम्रो आस्था, सभ्यता, संस्कृतिलाई तपाईँले साथ दिनु भएन, त्यसलाई पुनर्स्थापित गर्नु भएन भने समाज कहिले पनि शान्त हुँदैन। एक दोस्रो कुरा, राजनीतिक स्थिरता यो व्यवस्थामा दिँदैन। तपाईँ अमेरिकासँग लाग्नुहोस्, भारतसँग लाग्नुहोस्, चाइनासँग लाग्नुहोस्, यो 35 वर्ष भारत र चाइनाले खेलेकै हो नि त, हो कि होइन? कहिले स्थिरता आयो त पोलिटिक्समा? यो सबैभन्दा ठुलो कुरो। यसमा मुख नखोलिकन र यसमा चाहिँ एउटा स्ट्यान्ड नलिकन यो चुनावपछि जुनसुकै सरकार आओस्, 6 हप्ता टिक्दैन, म भन्दैछु, 6 हप्ता टिक्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।